धेरैजनाले मलाई सोधिरहनु भएको हुन्छ नेगेटिभ थटलाई कसरी कन्ट्रोल गर्ने भनेर। यहाँ हामीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा नेगेटिभ थटलाई कन्ट्रोल होइन, क्योर गर्नुपर्ने हुन्छ। कन्ट्रोल गर्यो भने कहिलेसम्म गर्ने? जिन्दगीभर गरिरहने कन्ट्रोल, अहिले आयो फेरि कन्ट्रोल गरेछ, अहिले आयो फेरि कन्ट्रोल गरेछ, होइन। सो यो कन्ट्रोल होइन, पहिलो कुरा त क्योरतिर लागौँ। अब नेगेटिभ थटलाई क्योर गर्नको लागि यसलाई बुझ्न जरुरी छ। यो नेगेटिभ थटको एउटा कन्सियस माइन्डबाट आइरहेका विचार एउटा भयो, यसका सोर्सको कुरा गर्ने हो भने अर्को चाहिँ हाम्रो अवचेतन मनमा हाम्रो भोगाइले पारेका प्रभावका आधारमा आइरहेका छन्, है। जस्तै कसैलाई बस चढ्दाखेरि दुर्घटना होला कि भनेर डर लाग्छ एउटा मान्छेलाई, अर्को मान्छेलाई पनि त्यही डर लाग्छ बस चढ्दाखेरि दुर्घटना होला कि भनेर। अब पहिलो व्यक्तिको डरको पछाडि जस्ट एउटा थट, नेगेटिभ थट मात्रै जिम्मेवार छ र दोस्रो व्यक्तिको त्यो डरको पछाडि उसको विगतका कुनै घटनाक्रम जो चाहिँ दुर्घटनासँग जोडिएका छन्, कुनै एक्सपिरियन्स छ उसँग, आफैले भोगेको या उसले देखेको सुनेर डराएका आत्तिएका घटनाहरू छन् भने त्यो दोस्रो व्यक्तिको डरका विचारका पछाडि, ती नेगेटिभ विचारका पछाडि त्यो घटनाको एक्सपिरियन्स जोडिएको हुनाले दोस्रो व्यक्तिलाई पहिले हिलिङ अर्थात् यो थेरापी, अझ स्पेसली थेरापी, हिप्नोथेरापी भन्छौँ, ती घटनाका असरहरू, त्यो डर फालेपछि काउन्सिलिङ चाहिन्छ भने पहिलो व्यक्तिलाई सिधै काउन्सिलिङबाट पनि त्यो समस्याको समाधानमा जान सकिन्छ। सो नेगेटिभ विचार समस्या कहिले पनि हुँदैन। जस्तै कसैलाई ब्रेकअप भयो, आत्महत्याको विचार आयो या उसलाई डिप्रेसनमा गयो, उसलाई गाह्रो भयो, दोस्रो व्यक्तिलाई त्यही आउँदाखेरि सामान्य अवस्थामा हुनसक्छ भने कोही यस्तो व्यक्ति पनि भेटेको छु ब्रेकअप हुँदाखेरि रातभरि बियर खाएर पार्टी गरे अरे, होइन, त्यस्तो व्यक्ति पनि भेटेको छु। सो यो सबै फरक फरक रिजल्ट किन आइरहेछ भन्दा समस्या घटनामा होइन, समस्या विचारमा होइन, समस्या त्यो घटना या त्यो विचारलाई लिने तरिकामा छ। सो यहाँ सबभन्दा पहिले त हामीहरूले बुझ्न जरुरी छ र यो नेगेटिभ थटलाई पहिले हामीहरूले विचारलाई यति क्लोजली अब्जर्भ गर्नुपर्ने हुन्छ कि यो विचारको सोर्स के हो त, किन आइरहेछ। यति धेरै इन्फर्मेसनहरू हामीहरूले लिइरहेका छौँ, हामीहरूले कन्ज्युम गरिरहेछौँ, भए जति मोर देन 90% इन्फर्मेसनहरू हामीहरूले नेगेटिभ कन्ज्युम गरिरहेछौँ, त्यसकै परिणाम स्वरूप यो नेगेटिभ विचारहरू आइरहेका हुन्छन्। त्यसले गर्दा सबभन्दा पहिले त्यसको सोर्सलाई बुझौँ, विचारलाई बुझौँ, यो माइन्डले कसरी काम गरिरहेछ, यो विचार किन आइरहेछ, यो विचारको पछाडि किन कुन इमोसन जिम्मेवार छ भन्ने कुरा जति हामीहरूले स्पष्ट बुझ्दै गयौँ यसलाई समाधानमा जान त्यति सहज हुँदै जान्छ। सो सबभन्दा पहिले हामीले गर्नै पर्ने कुरा भनेको मलाई नेगेटिभ विचार आयो है, मलाई दुःख दिने विचार आयो है भनेर त्यो विचारप्रति अवेरनेस चाहिएको छ। यहाँ त के भइरहेछ भन्दा विचार आयो, डुबिसक्यो, डुब्दैछु भन्ने थाहै छैन। यो कस्तो अवस्था हो भन्दा एउटा व्यक्ति खोला छेउमा गएको थियो, खस्यो, डुब्यो। त्यो भनेको के हो? खोलामा डुब्दैछु भनेर थाहै पाएको छैन। यदि म डुब्दैछु भन्ने थाहा पाएको भए के हुन्थ्यो? उसले त हेल्प माग्थ्यो होला नि त। त्यस्तै गरी एउटा विचार आयो, त्यो विचारले अर्को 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 गरेर जुन त्यो विचारको श्रृङ्खला चलिरहेछ, विचारभित्र डुबिरहेको अवस्था हो। यहाँ हामीहरूलाई अवेरनेसको खाँचो छ। पहिलो कुरा त विचार आइरहेछ, अब म डुब्दैछु भनेर। अब जब तपाईँलाई थाहा भयो मलाई नेगेटिभ विचार आयो, यसले गाह्रो पार्न थाल्यो भनेपछि अब यो विचारलाई के गर्ने त? मेरा अरू अरू भिडियोहरूमा यो विचार व्यवस्थापनसँग सम्बन्धित कुराहरूलाई मैले स्पष्ट भनेको छु, त्यो अझै तपाईँले हेर्न सक्नुहुनेछ। र यो विचारलाई बुझौँ र यसलाई दुईटा लेभलबाट काम गरौँ यसलाई निकाल्नको लागि। एउटा कन्सियस, जहाँ हामी बुद्धि भन्छौँ, कन्सियस माइन्ड जहाँबाट विचारहरू आइरहेका छन्, र अर्को विचार जति आउनु त सबै यही कन्सियस माइन्डमै हो, तर एउटा विचार चाहिँ सबकन्सियस जहाँ इमोसनहरू जिम्मेवार छन्, त्यो इमोसनको प्रभावमा विचारहरू आइरहेका हुन्छन्। जस्तै फर इक्जाम्पलको लागि तपाईँलाई एकदमै धेरै भोक लाग्यो, कुनै रेस्टुरेन्टमा जाँदै हुनुहुन्छ, जान मन लाग्यो, भोक लागेको छ, मोमो खानु छ, तपाईँको खल्तीमा जम्मा 100 रुपियाँ छ, मोमो खानु पर्यो भनेर जानुभयो होइन। अब तपाईँ जाँदाखेरि यो कन्सियस माइन्डले लगिरहेछ मलाई भोक लागेको छ केही खानुपर्छ भनेर, तर त्यहाँभित्र जाने बेलामा तपाईँले बाहिर यस्तो दयनीय अवस्थाको एकजना व्यक्ति देख्नु भएको छ, तपाईँलाई बिचराले कति दिन भयो होला खाना पाएको छैन, होस् यसैले खाओस्, म घरै गएर भए पनि खान्छु, एक घन्टा पछि खाँदा पनि मलाई फरक परेन, एक घन्टा पछि त म घर पुगिहाल्छु, बिचराले खाओस् भनेर भएको 100 रुपियाँ पनि दिएर हिँड्नुभयो। अब यो अवस्थालाई हेर्नुहोस् त, मलाई भोक लागेको छ मोमो खानुपर्छ भन्ने विचार पनि यही माइन्डमा आएको छ, बिचराले खाओस् भन्ने विचार पनि यही माइन्डमा आएको छ। तर एउटा विचार नितान्त बुद्धिको लजिकको आधारमा आएको विचार हो भने अर्को विचार जसले जितेको छ यहाँनिर है, जसले तपाईँलाई त्यो मोमो खाने 100 रुपियाँ पनि अर्कोलाई दिएर हिँडाएको छ नि अर्को विचारले, त्यो विचारको पछाडि इमोसन जोडिएको छ। त्यो व्यक्तिलाई देखेर तपाईँलाई दया लागेको छ र त्यो दया भनेको के हो? इमोसन हो। इमोसनको प्रभावमा आइरहेको छ विचार।
यहाँ हामीले बुझ्नै पर्ने कुरा है त। सो इमोसनको प्रभावमा जब विचार आयो नि, इमोसन लजिकभन्दा 90 टाइम्स स्ट्रङ्गर हुन्छ, अर्थात् कन्सियस माइन्डभन्दा सबकन्सियस माइन्ड 90 टाइम्स स्ट्रङ्गर हुने भएकोले त्यो इमोसनको प्रभावमा आएको विचारले जितिरहेको छ र तपाईलाई डर लाग्ने, दिक्क लाग्ने, खुसी लाग्ने, दुःख लाग्ने, चिन्ता लाग्ने जति पनि नेगेटिभ विचारहरू आउँछन्, जुन विचारले तपाईलाई दुःख दिइरहेका छन्, ती सबै विचारको पछाडि कुनै न कुनै इमोसन जोडिएका छन्। यसलाई बुझ्न जरुरी छ। हस्, thank you.